हामी रवि दाईलाई घिसारेर यो ठाउँमा ल्याएर रविलाई यही भिडमा ल्याएर हामी आगो लगाइदिन्छौँ।
मैले एउटी युवतीलाई मन पराए रे, तिनले मलाई स्वीकार गरिनन् रे, मैले नालायक भएर हातको नसा काटे रे, के ती युवतीलाई जेलमा जाकिदिने? यदि आत्महत्याको लागि उक्साएको आरोपमा सजाय दिने हो भने सबभन्दा पहिला सजाय हाम्रो देशका उच्च उच्च नेताहरूलाई दिनुपर्छ।
कसैको पुच्छर समातेर ऋषि धमलाले जस्तो पत्रकारिता गरिदिएको भए सायद आज यी जनताहरू हुने थिएनन्, सायद त्यहाँ झन्डा हुने थियो होला।
न्यायप्रेमी जनता एक हो। रवि लामिछाने जिन्दाबाद। रवि लामिछानेलाई रिहाई गर, विधिको शासन कायम गर, विधिको शासन कायम गर, रवि लामिछानेलाई रिहाई गर, विधिको शासन कायम गर।
न्यायप्रेमी जनता जिन्दाबाद, भ्रष्ट नेता मुर्दाबाद, पुलिस प्रशासन सहयोग गर। यो पत्रीको विषयमा अलिकति बोल्न मन लाग्यो। एउटा व्यक्तिको आत्महत्या हुँदा कसैको पार्टीको झन्डा मुनि रहेर होइन, स्वतन्त्र रूपमा आफ्नो घरको ढिँडो र पिठो खाएर आन्दोलनमा न्यायको निम्ति उत्रिने पत्रीवासी एउटा पत्रकार रवि लामिछाने तपाईँको भती छैन, तपाईँको काका होइन, मेरो साइनो सम्बन्ध केही छैन, तर पनि हामी किन उठिरहेका छौँ भने पत्रीवासी हामी न्यायप्रेमी जनता हौँ, हो कि होइन? रवि लामिछानेले सायद कुनै पार्टीको झन्डा समाइदिएको भए, कसैको पुच्छर समातेर ऋषि धमलाले जस्तो पत्रकारिता गरिदिएको भए सायद आज यी जनताहरू हुने थिएनन्, सायद त्यहाँ झन्डा हुने थियो होला। रवि लामिछानेले गल्ती गर्यो, सायद कुनै कुनै पार्टीको झोले हुनुपर्थ्यो पत्रकार हुनको लागि, झोले नभएर गल्ती गरेछन्। रवि लामिछानेले सायद ठुल्ठुला ठेक्कापट्टा र ठुल्ठुला टेन्डरहरूमा झोला लिएर पत्रकारिता गर्न जानु पर्थ्यो, सायद त्यो नगरेर गल्ती गरेछन्। रवि लामिछानेले विदेशमा बेचिएकी चेली, विदेशमा मरेर कुहिएका नेपालीहरूलाई सरकारले फर्काउन नसक्दा फर्काउनु पर्छ सरकार भनेर सायद गल्ती गरेछन्। आज केही साथीहरूले लेखेका थिए, केही विद्यार्थी नेताहरू रिसाएको रहेछन् यहाँ पत्रीमा, उनीहरू हिजो फेसबुकमा लेख्दै थिए रवि लामिछाने भ्रष्टाचार गर्छ, ठुल्ठुला काण्डमा खान्छ भन्दै थिए। रवि लामिछानेसँगको दोस्ती आजको होइन, वर्षौँ अगाडिदेखि भेटेर पत्रकारितामा दाजु केही सिकाइदिनु पर्यो भनेर सिक्दै गएको हो। दाजुले भन्नुभएको छ, रातो पैसाको पछि नलाग, चियाको पछि नलाग, आफ्नै परिश्रमले पानी मूल फुटाएर खाऊ, पत्रकारिता गर। कसरी भ्रष्ट हुन सक्छ रवि लामिछाने? म प्रश्न गर्न चाहन्छु, रवि दाइले अस्ति हामी चितवनमा जाँदा भन्नुभएको थियो, भेट्न दिएको थिएन पुलिस प्रशासनले, तर पनि अश्रु ग्यास खाँदै लट्ठी खाँदै रवि लामिछानेलाई भेट्न गयो। दाजुले भन्नुभयो, भाइ बाहिर कुनै पनि पार्टीको झन्डा नहोस्, बरु सडक खाली होस्, तर पार्टीको झन्डा नहोस्, हुन्छ भने मात्र राष्ट्रको झन्डा होस् भनेको थियो। हो, पत्रीवासीले आज राष्ट्रको झन्डा निकाल्नु भएको छ, हामी आभारी भएका छौँ।
म तयार छु, किनकि मेरी आमाका दुईटा छोरा छन्, बुढी माउले चित्त बुझाउनै पर्छ, किनकि छोरा देशभन्दा ठुलो होइन, सबभन्दा ठुलो देश हो र देशको लागि सबैभन्दा बढी कसैले गरेको छ भने त्यो रवि लामिछानेले गरेको छ। भ्रष्टाचार समातेर अख्तियारको काम गरिदियो, श्रम मन्त्रालयको काम गरिदियो, युवाहरूलाई रोजगारी दिएर भौतिक योजना मन्त्रालयको काम गरिदियो, गरिब मुसहरहरूका लागि बस्ती बनाएर। अनि प्रधानमन्त्री कमरेड सर्वहाराको नारा लगाउने, सरकारलाई यसरी सहयोग गर्नेलाई जेलमा दबाउने। प्रधानमन्त्रीले भन्नुहुन्थ्यो सरकारले भ्रष्टाचार विरुद्ध अब कुनै कसर बाँकी राख्ने छैन, भ्रष्टाचारीहरूलाई खुरुखुरु समातेर जेलमा जाक्नेछ। ए सरकार, भ्रष्टाचारीलाई जेलमा जाक्ने कि भ्रष्टाचार विरोधीलाई जाक्ने, यो स्पष्ट हुनु पर्यो। अब यसरी नै मुद्दा लगाउँदै जाने हो भने एउटा अख्तियार प्रमुखलाई अख्तियार प्रमुख घिमिरेको नाममा चिठी लेखेर एउटा कर्मचारीले आत्महत्या गरेको छ, के अख्तियार प्रमुखलाई झुन्ड्याइदिने? यदि आत्महत्याको लागि उक्साएको आरोपमा सजाय दिने हो भने सबभन्दा पहिला सजाय हाम्रो देशका उच्च उच्च नेताहरूलाई दिनुपर्छ। यिनीहरू हुन् आत्महत्याको लागि उक्साउने, किनभने यिनीहरूले रोजगारीको व्यवस्था गरेको भए अरब कोरिया को जान्थ्यो?
व्यवस्था गरिदिएको भए विदेशमा गएर आत्महत्या कसले गर्थ्यो? त्यस कारणले आत्महत्याको लागि उक्साएको यदि कानुन लाग्छ भने सबभन्दा पहिला सर्वोच्च नेताहरूलाई लगेर जेलमा कोच्नुपर्छ। होइन भने यदि रवि लामिछानेसँग प्रतिशोध लिन मात्रै यसलाई प्रयोग गरिएको हो भने यो देशका हिरासतहरू चाँडै भरिनेवाला छन्, किनकि रवि लामिछानेको लागि हामी प्रत्येक हिरासतमा जान तयार छौँ। मैले भनेकै थिएँ हिरासतमा मलाई हाल भनेर। त्यसकारण अन्त्यमा म यति मात्र भन्न चाहन्छु कि यति बेला अतिवादीहरूको बकवास सुन्ने होइन, अलक्षिणाहरूको बकवास सुन्ने होइन। एउटा जङ्गलीले फेरि लेखेछ, के लेखेछ भने जनआन्दोलनमा पनि यति राम्रा केटीहरू थिएनन्, रवि लामिछानेको आन्दोलनमा कसरी आए? म त्यो चेतना नभएको जङ्गलीलाई भन्न चाहन्छु, तिमी जस्तै गिद्धे नजर लगाउने अलक्षिणाहरू भएको कारणले असुरक्षित महसुस गरेर आएनन् हाम्रा दिदीबहिनी। तर यो त रवि लामिछानेको आन्दोलन हो, यो त दिदीबहिनीको रक्षाका निम्ति, सम्मानको रक्षाका निम्ति गरिएको आन्दोलन हो। यहाँ कोही त्यस्तो गिद्धे नजर लगाउने जङ्गली छैन, त्यही भएर दिदीबहिनी सुरक्षित महसुस गरेर आएका हुन्। अर्को कुरा, यहाँ केही जातिवादीहरूले रवि लामिछानेलाई विभिन्न निश्चित जाति समुदायसँग जोडे। के अष्टमी गुरुङ बाहुनकी छोरी हो? के रवि लामिछानेले फर्काएर ल्याएका तामाङ राई चेलीहरू बाहुनका छोरीहरू हुन्? रवि लामिछानेलाई कुनै जातिसँग जोड्नु जस्तो अपराध केही पनि होइन, किनभने ठग र अपराधीको कुनै जात हुँदैन, त्यसरी नै देशभक्तको पनि कुनै जात हुँदैन। यदि तपाईँ हाम्रो जात छ भने नेपाली हो र यति बेला हामी न्यायप्रेमी नेपाली भएर यहाँ उभिएका छौँ। अब हेर्नुहोला, भोलिको दिनमा तपाईँहरूले जति अहिले तपाईँहरूले जति सिस्टमको पीडा कसैले भोगेको छैन। यो झाडी थियो पहिला, यो पुरै जङ्गल थियो, यो जङ्गल तपाईँहरूले काटेको हो, यो झाडी तपाईँहरूले फाँडेको हो, तर अहिले यी जमिनको लाल पूर्जा अर्कैको हातमा छ। अब यो सिस्टममा, यो अहिलेको सिस्टम अनुसार अदालतमा मुद्दा हाल्यो भने कसले जित्छ? तिनीहरूले जित्छन् जसको नाममा पूर्जा छ। त्यसकारण यो तपाईँहरूमाथि अन्याय भएको छ। तर यदि तपाईँहरूको घरमा कदाचित डोजर चलाइएछ भने म ग्यारेन्टी लिन्छु, अरू कोही कुर्लिनेवाला छैनन्, चुनाव ताका मात्रै कुर्लिने हुन्। तपाईँको पक्षमा रवि लामिछानेले बोल्नेछ, रवि लामिछानेले आवाज उठाउनेछ। कुनै नेता अरू कुनै पत्रकारहरूले लेख्नेवाला छैनन्, किनकि यी सबै बिकेका छन्। अहिले पनि रवि लामिछानेको विरुद्ध मात्रै लेखिरहेका छन्।
एउटा कुनै उरान ठ्याउलो पत्रकारिताको कार्ड बोकेर न्युज 24बाट रिपोर्टिङ गर्न आएको भनेर केही भूमि माफियाहरूसँग, दलालहरूसँग बसेछ। सायद आजसम्म त्यो रिपोर्ट प्रसारण गरेको छैन। रवि दाईको कारणले गर्दा सायद त्यसको मुटु कापेको होला। न्यायप्रेमी जनसमुदायहरू, रवि लामिछाने रिहा हुने बित्तिकै सुकुम्बासी समस्या बुझ्नको निम्ति यो ठाउँमा आउनुहुनेछ, विश्वास गर्नुहोस्। हामी रवि दाईलाई घिसारेर यो ठाउँमा ल्याएर यी जग्गा दलाल, माफिया, भ्रष्टाचारी, यी नामर्दहरूको विषयमा हामी घनीभूत रूपमा केही गर्दैनौँ। आज रवि लामिछाने एउटा प्रतिनिधि पात्र हो। हिजोको दिनमा यही ठुला ठुला मिडियाहरूले, हिजोको दिनमा यही ठुला ठुला मिडियाहरूले कुलमान घिसिङले भ्रष्टाचार गर भनेर लेखेको हो कि होइन? कुलमान घिसिङले भ्रष्टाचार गरेको भए कसरी आज विद्युत 7.5 अर्ब नाफामा जान्थ्यो? म प्रश्न गर्न चाहन्छु। रवि लामिछानेले यो डिजिटल युगको दुनियाँमा दुनियाँले खाएको अख्तियार प्रमुखले 78 लाख रुपियाँ भ्रष्टाचार लिएको, पैसा लिएको भिडियो निकाल्न सक्छ भने रवि लामिछानेले पैसा खायो भन्ने ती कुख्यात अपराधीहरूले रवि लामिछानेले भ्रष्टाचार गरेको, रवि लामिछानेले पैसा लिएको एउटा मोबाइलबाट भिडियो किन खिच्न सक्दैनन्? हामी रवि लामिछानेको अन्धभक्त होइनौँ। एउटा कसैले सक्छ भने ए विद्यार्थी नेताहरू, ए राजनीतिक भ्रष्ट कार्यकर्ता नेताहरू, तिमीहरू रवि लामिछानेलाई भ्रष्ट भन्छौ भने, हामीलाई अन्धभक्त भन्छौ भने रवि लामिछानेले खाएको 1 रुपियाँ मात्रै खाएको एउटा audio video CC camera footage देखाइदेऊ, रविलाई यही भिडियोमा ल्याएर हामी आगो लगाइदिन्छौँ।
पथरी नै हो। जब हामीले जनयुद्धमा भाग लिएका थियौँ, जनआन्दोलनमा रगत बगाएका थियौँ, पत्थर जसरी अन्याय विरुद्ध उभिएको यो पथरीले हरेक आन्दोलनको बेलामा अग्रगामी भूमिका खेलेको छ। त्यसो भए के आज जब देशको सबभन्दा बढी राष्ट्रभक्त अभियोग लगाएर जेलभित्र राखिएको छ। के चुप रहन्छ पत्री? के निदाइरहन्छ पत्री? किनभने यहाँ कसैले हामीलाई बाइकमा पेट्रोल लगाइदिएको होइन, चुनावमा जसरी पैसाको खोलो बगाइदिएको होइन। अन्धभक्त र भेडा भन्छन् हामीलाई अलक्षिणाहरू। के चुनावमा जितेर हामीलाई टेन्डर दिलाइदिन्छ रविले? के हामीलाई जागिर लगाइदिन्छ रविले? तर हामीलाई ती सबको परवाह छैन। हामी आफ्नो राष्ट्रको रक्षाका निम्ति, न्यायको रक्षाका निम्ति आज रवि लामिछानेको रिहाईका निम्ति यहाँ जम्मा भएका छौँ। किनकि आजको मितिमा यदि यो देशमा खोज्ने हो भने सबभन्दा बढी क्रान्तिकारी कोही छ भने त्यो रवि लामिछाने हो। भाषणले हुने होइन क्रान्तिकारी, क्रान्तिका किताब फलाकेर मार्क्सवाद फलाकेर हुने होइन क्रान्तिकारी। यो देशमा सबभन्दा बढी भ्रष्टाचारी कसले समायो? सबभन्दा बढी दलालहरूलाई कसले जेल पठायो? सबभन्दा बढी चेलीहरू नेपाल फर्काएर कसले ल्यायो? अनि त्यस्तो मान्छेको लागि हामी यहाँ उपस्थित हुँदा हामीलाई अन्धभक्त भेडा देख्छन् मन्दबुद्धिहरू। सिस्टमले ह्यान्डल गर्नुपर्छ, कानुनले ह्यान्डल गर्नुपर्छ। सिस्टम नै फुट। कहाँ छ यो देशमा सिस्टम? यो देशमा यदि सिस्टम भइदिएको भए देशै टुक्र्याउँछु भन्ने देशद्रोही सिके राउत छुट्थ्यो। यो देशमा यदि सिस्टम भएको भए 78 लाख रुपियाँको अडियो भिडियो सहित पक्राउ पर्ने राजनारायण पाठक जस्तो भ्रष्टाचारी छुट्थ्यो। त्यसकारण यही सिस्टमको दुरुपयोग रोक्नका लागि सिस्टममा सुधार चाहने हामी आज यहाँ पत्रीमा जम्मा भएका छौँ। केहीले कमेन्टमा लेखेछन् रमेश प्रसाईलाई घनले हिर्काउनु पर्ने, यस्तो गर्नुपर्ने, उस्तो गर्नुपर्ने। मैले रिप्लाईमा लेखेर पठाइदिएको छु। एकचोटि न्यायको पक्षमा बोल्दा मलाई पथरी बजारको यो मासमा आएर छोएर देखाउनु। किनभने हामीलाई थाहा छ, हाम्रो ब्रह्मलाई थाहा छ रवि लामिछाने निर्दोष छ। यहाँ कानुनको दुरुपयोग भएको छ। शालिग्रामप्रति मेरो सहानुभूति छ, सान्त्वना छ उनको परिवारप्रति। तर कुनै आधार र प्रमाण बिना कसैले नाम लियो भन्दैमा आत्महत्याको लागि उक्साएको आरोप लगाएर जेलमा जाक्न मिल्छ? यदि त्यसो हो भने मैले एउटी युवतीलाई मन पराए रे, तिनले मलाई स्वीकार गरिनन् रे, मैले नालायक भएर हातको नसा काटे रे, के ती युवतीलाई जेलमा जाकिदिने? कसैको बाउले कसैलाई झापड हिर्कायो रे एसएलसीमा फेल हुँदा, झापड हिर्काउँदाखेरि त्यो मान्छे झुन्डियो रे, अब के त्यसको बाउ त्यसको हत्यारा हुन्छ? त्यस कारणले हुन सक्छ कुनै बेला रवि लामिछाने र शालिग्राम पुडासैनी सँगसँगै काम गर्दा केही अनबन भयो होला, तर त्यसको अर्थ रवि लामिछानेलाई त्यो भिडियोको आधारमा अरू कुनै प्रमाण बिना दोषी देखाउन मिल्दैन। अरू पनि धेरैजनाले कमेन्ट लेखेछन्, रविले मसँग यति खायो, उति खायो, यति कमिसन माग्यो, उति कमिसन माग्यो। म पनि भनिदिन्छु, बाराक ओबामाले मसँग 5 लाख खायो, ल जर्ज डब्लु बुसले मसँग 10 लाख खायो। त्यसो भन्नेवाला छिनाहरूले अडियो भिडियो देखाउन सक्नु पर्थ्यो, रविले घुस खाएको प्रमाण देखाउन सक्नु पर्थ्यो, तर तिनीहरू केवल बलेको आगो ताप्ने मात्रै हो। सिस्टमको कुरा निकै गर्छन् साथीहरू। सिस्टमको सर्लाहीमा 7 गाउँ ठगेर फरार भयो श्याम परदेशी, खाएको ऋणभन्दा 20 गुणा बढीको कागज बनाउँथ्यो र गरिबका छोरीहरूलाई बिस्तरामा बोलाउँथ्यो हरामी। त्यति बेला तिम्रो सिस्टमले के गर्यो थाहा छ? यो सिस्टमले उल्टै ती गरिबहरूलाई पत्र कटायो र तिनै गरिबहरूलाई समात्न पुलिस पठायो यो सिस्टमले। यस्तो सिस्टममा सुधारका लागि, रवि लामिछानेको न्यायका लागि आज हामी यहाँ जम्मा भएका छौँ। एउटा अर्को अलक्षिणाले कमेन्टमा लेखेछ, यो रमेश प्रसाईलाई जेल हाल्नुपर्छ। अरू पनि धेरै धेरै शब्द लेखेछ। नेपालबाट नागरिकता बेचेर क्यानाडा पुगेको त्यो अराष्ट्रियले कमेन्टमा त्यसरी लेखेछ, मलाई यदि रवि लामिछाने अहिले नै रिहा हुन्छ भने, अहिले नै रिहा हुन्छ भने र सिधा कुरा कार्यक्रम चल्छ भने, गरिब जनताको सपना त्यो कार्यक्रमले समेटिरहन्छ भने म नाथेलाई 2 वर्ष के 10 वर्ष जेलमा। अन्त्यमा मैले युट्युबरहरूको अस्ति सशक्त आलोचना गरेको छु, तर आज म युट्युब र साथीहरूको, युट्युबमा समाचार राख्ने साथीहरूको म प्रशंसा गर्न चाहन्छु। किनभने अहिले मेन स्ट्रिमका मिडियाहरू विदेशीको झोल र खोलमा बिकेर रवि लामिछानेको बारेमा नकारात्मक मात्रै लेखिरहेका छन्, तर युट्युबरहरूले सकारात्मक समाचार प्रसारण गरिरहेका छन्। म सबै युट्युबर साथीहरूको प्रशंसा गर्न चाहन्छु र यहाँहरू सबैलाई म आफ्नो यथाशक्य क्षमताले भ्याएसम्म यसरी नै आन्दोलनमा सरिक भइरहनु हुन अनुरोध गर्दछु। आज तपाईँहरू यहीँ बसिदिनुहोला। यदि रवि दाई छुट्नुभयो भने हामी विजय जुलुस गर्नेछौँ र छुट्नु भएन भने हामी फेरि चरणबद्ध रूपमा विरोध जुलुस गर्नेछौँ। जय देश, जय रवि लामिछाने। रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद।